सब रेडी हो चुके हैं ना, सुबह भी हो चुके और अभी जा रहे हैं हम लोग।
सबै सामानहरू प्याक गरेर चाहिने जति अनि फर्स्ट बिहानको अब सबै काम पुरा गरेर हामीहरू चाहिँ अब आफ्नो यात्रातिर लाग्न थाल्यौँ र हामी जस्तै अरू मान्छे पनि गइरहेको थिए।
अभी हम जा रहे हैं और तीनों के तीनों का सब सामान पैक हो गया।
सबले आफ्नो झोला भिडेर झन्डा लिएर हामीहरू चाहिँ अब तल निस्किन थाल्यौँ होटलको। मन्दिर जाने मान्छेहरूभन्दा खच्चरहरू बढी रहेछन्। म चाहिँ एक्लै गएँ, तिनीहरू चाहिँ छिटो गए कि कतातिर हराए थाहा भएन। अनि म चाहिँ आफ्नो झन्डा र सामान लिएर एक्लै हिँडिरहेको थिएँ। मान्छेहरू पशुपतिनाथलाई पशुमा बसेर भेट्न गइरहेको थिए। केदारनाथको खोला नाला सबै राम्रो भ्यूहरू, पहाड अग्ला अग्ला हरियो अनि सब चाहिँ एकदम बेस्ट थियो र चिसो चिसो हावा चलिरहेको थियो। मान्छेहरू बहुत भिडमा हिँडिरहेको थिए अगाडि पछाडि। म चाहिँ हल्का अगाडि भनौँ न 10-12 किलोमिटर माथि गएर मैले चाहिँ एउटा पसलमा रोकेँ, त्यहाँ रेस्ट गरेँ एकछिन र मैले चिया अर्डर गरेँ, ब्रेड खाएँ र माथि चाहिँ एकदमै सामानहरू महँगो रहेछन्, एकदम महँगो, एकको 4 रुपियाँ जतिको बराबर 4 गुणा बढी लिँदो रहेछन् प्राइस चाहिँ। घुमेको बाटो सबैतिर र मान्छेहरूको भिड, खच्चरको भिड, भारी बोक्ने सबै मान्छेहरू चाहिँ अब कोही कुन बाटो आउँछन् र कोही सर्टकट बाटो थियो र सर्टकट बाटो कोही आइरहेको थियो र म चाहिँ यो देखिरहेको एउटा दाइ आइरहेको सर्टकट बाटो आएँ। कोही मान्छेहरू यस्ता थिए, बुढो मान्छे त अब खच्चरमा चढ्नु ठिकै हो, तर जवान मान्छेहरू भर्खरका पनि खच्चरमा चढिरहेको थिए। तिनीहरू जस्तो मान्छेहरूले भारी बोकेको मैले देखेँ, तर कोही मान्छे त्यही उमेरको खच्चरमा चढिरहेको थियो। यो चाहिँ अलिकति मलाई चित्त बुझेन। कयौँ घन्टा हिँड्दा पनि म चाहिँ केदारनाथ पुग्न सकिरहेको थिएन र मलाई चाहिँ एकदमै लास्ट थकाइ लागेको थियो र पानी पनि प्यास लागेको थियो र म चाहिँ अब मसँग खासै पैसा पनि थिएन र मैले सेभ गरी गरी चलाइरहेको थिएँ र यो चाहिँ यहाँको मेन सर्टकट बाटो। अब म चाहिँ माथि टपमा पुगिसकेको थिएँ र केदारनाथ पनि अब पुग्न 1.5-2 किलोमिटर मात्र बाँकी थियो र खुसी लागिरहेको थियो। हेलिकप्टरहरू देखिरहेको थिएँ पार्क भइरहेको, 1.5 किलोमिटर केदारनाथ भनेर लेखेको पनि रहेछ अगाडि। यो चाहिँ हेलिप्याड, यहाँ चाहिँ यो चाहिँ नर्मल मान्छेहरूको लागि, एउटा भिआइपी हेलिप्याड भएछ मन्दिरको पछाडि। यहाँको टिकट चाहिँ 9000 र यसलाई चाहिँ अनलाइन काट्नुपर्छ, किनभने अफलाइन काट्दाखेरि टिकट चाहिँ फुल हुन्छ र पालो पनि आउँदैन। माथि देखिराख्नु भएको त्यो चाहिँ भैरव बाबा मन्दिर। एक एकछिनमा 1 मिनट नहुँदै एउटा हेलिकप्टर आउँछ, अर्को हेलिकप्टर आउँछ, हेलिकप्टर आउने जाने भइरहेको हुन्छ। र यहाँ चाहिँ यो चाहिँ मेरो बाटोमा र मन्दिरमा खिचेको फोटो कस्तो छ भनिदिनु होला कमेन्टमा। म चाहिँ केदारनाथ पुगिसकेपछि मैले आफ्नो टेन्ट लगाएर त्यहीँ बसेँ।
तो अभी हम केदारनाथ में पूरा अच्छा फील हो रहा है।
मलाई चाहिँ एकदमै जोरसँग प्यास लागिरहेको थियो र यहाँ पानी किन्न चाहिँ सकिन्न। 1 लिटर बोतल 80 रुपियाँ र म चाहिँ बोतलमा पानी भर्न गएँ। मलाई चाहिँ सुनसान लागिरहेको थियो, म नेपालको एक्लै थिएँ र मसँग कोही साथी पनि बस्ने छैनन् र पहाड हेर्दै रमाउँदै त्यही सुनसान एक्लै रमाइरहेको थिएँ र केही पऱ्यो भने कसले हेर्छ भन्ने पनि सोचिरहेको थिएँ। म चाहिँ साँझको आरती हेर्न गएँ र मैले चाहिँ दुईवटा साथीहरू भेटाएँ, जुन चाहिँ गौरीकुण्डमा मसँग थिए र तिनीहरूसँग म सुतिरहेको थिएँ र तिनीहरूसँग वाटरप्रुफ टेन्ट थिएन र तिनीहरू चाहिँ मसँग सुत्न आए र हुन्छ मैले नि सुताएँ। तिनीहरूले पनि मलाई हेल्प गरेको थिए, मैले पनि तिनीहरूलाई गरेँ।
हेलो एन्ड नमस्ते साथी, दाइ, दिदी, दाइ, बहिनी जो हुनुहुन्छ हेर्दै गर्नुभएको भिडियो। अनि यहाँ चाहिँ नेपाली दाजु मिल्नुभयो, दुईजना दाजुहरू हुनुहुन्छ। अनि मसँग चाहिँ क्यास पैसा थिएन, 300-400 मात्रै थियो होला। मैले चाहिँ साइकल यात्रा गरिरहेको हजुरलाई थाहा नै होला। अनि त्यसपछि मसँग नेपाली एकाउन्टमा पैसा थियो, मैले उहाँको एकाउन्टमा हालिदिएँ नेपाली। अनि उहाँले चाहिँ मलाई क्यास दिँदै हुनुहुन्छ, thank you उहाँहरूलाई चाहिँ।
मसँग चाहिँ इन्डियन एकाउन्ट थिएन र मसँग नेपाली एकाउन्ट थियो र मसँग नेपाली एकाउन्टमा पैसा पनि थियो र मैले नेपाली दाइहरूलाई खोजेर उहाँहरूसँग क्यास लगेर उहाँहरूलाई अनलाइन पेमेन्ट गरिदिएँ। यताउता घुमिरहँदा मैले चाहिँ एक ठाउँ भण्डारा लागेको देखेर मलाई चाहिँ त्यहाँ खाना खान जान मन लाग्यो, किनभने मलाई पैसा वेस्ट गर्न थिएन र यहाँ बहुत महँगो छ र मैले चाहिँ त्यहीँ खाना खाएँ। जस्तै अर्को बिहान भयो, बिहान भन्दा नि रातिको 3 बजेतिर म चाहिँ लाइन लाग्न आएर मसँग दुईवटा साथीहरू पनि थिए जो चाहिँ गौरी पूर्णिमा मसँग थिए र तिनीहरू पनि लाइन लाग्न थाले र हामीहरू चाहिँ पूजाको लागि अहिले लाइन लागिरहेका थियौँ। लाइन लाग्दा लाग्दै बिहान भइसक्यो, 5 घन्टा बितिसकेको थियो, त्यही पनि अझै हाम्रो पालो आउन बहुत लामो लाइन बाँकी थियो। लाइन चाहिँ एकदमै गुमेर थियो र लाइन पुग्दा पुग्दै कति टाइम लाग्छ भन्ने केही अत्तोपत्तो थिएन। अझै पनि मैले चाहिँ प्रसाद किनेँ। लाइन लागेर भ्यू हेर्दै भिडियो बनाउँदै अनि त्यसपछि अरूहरू चाहिँ पसिरहेको थियो, तिनीहरूलाई रोक्दै हल्ला गर्दै मैले आफ्नो पूजा सम्पन्न गरेर फेरि टेन्टमा आएँ। पूजा सम्पन्न गर्न मलाई चाहिँ 8 घन्टा पुरा लाग्यो र 8 घन्टामा मैले चाहिँ पूजा गरेँ। टिका लगाइदिनु भयो त्यहाँको गुरुआमाले। मलाई निद्रा लागिरहेको थियो र म चाहिँ सुतेँ। सुतेर एकैचोटि साँझतिर उठ्दा त राति जस्तै भइसकेको थियो, थोडा बहुत हुन बाँकी थियो। त्यही पनि अब म चाहिँ बाहिर घुम्न जाउँ न भने त्यो रात पनि त्यहीँ बसियो। अर्को बिहानै म चाहिँ सबभन्दा अगाडि उठेँ, तिनीहरू चाहिँ सुतिरहेको थियो, किनभने कि आज मलाई घर जानुपर्नेछ र म चाहिँ बाहिर निस्किएर आफ्नो लागि सामानहरू किन्न जान थालेँ। अनि म चाहिँ अब चप्पल सप्पल लगाएर, जुत्ता मेरो चोरी भइसकेको थियो या फेरि कोही लगाएर गएको थियो थाहा भएन। बिहान उठेर हेर्दा कतै पनि मैले पाएन। बाँके बर्दियाको तातो हावा गर्मी खाएर हुर्किएको म केदारनाथको हावा पाउँदाखेरि आनन्द आयो, चिसो चिसो सबै मौसम। आहा, भ्यू पनि बबाल थियो, हेर्न सक्नुहुन्छ घामले पुरा पहाड टल्किरहेको छ र हिउँ पनि थोडा बहुत यतातिर परेको छ, कुनै ठाउँ धेरै नै छ, कुनै ठाउँ हल्का छ। घरको लागि केही सामान किनेर यो पसलदेखि म चाहिँ आफ्नो टेन्टतर्फ लागेँ।
अच्छा रुको, अभी देता हूँ। इतने दिन रहे आसाम से भाई।
आसाम से हो? आसाम से। और इस तरफ दर्शन करिए पहले।
जय भोलेनाथ। तो भाई जा रहा हूँ, क्या करें, इतना ही दिन था।
भाई को भी सपोर्ट कर दीजिए, थोड़ा मेहनत कर रहा है, नेपाल से पहुंच गया केदारनाथ। हम भी आसाम से आया था साइकिल ही लेके, तो अच्छा लगा। दर्शन कर लीजिए एक बार केदारनाथ धाम का। मिलेगा फिर।
देखो भाई, ठीक है, नेपाल में मिलेंगे अब।
ओके।
मेरो साथीहरूले चाहिँ झन्डा लहराइरहेको थिए र कोही बाबा चाहिँ यस्तो थिए कि मेरो झन्डा देखेर लुका भन्ने अनि गाली गर्ने गरिरहेको थियो। त्यो चाहिँ मैले भिडियो बनाउन पाएन। सबै सामानहरू प्याक गरेर म चाहिँ तलतिर आएर एउटा होटलमा बसेर मैले चाहिँ पराठा अर्डर गरेँ। म चाहिँ आफ्नो साइकल पार्क गरेको ठाउँमा साइकल लिन र त्यसमै सामान बाँधेर चाहिँ म चाहिँ तलतिर लागेँ।
हर हर महादेव।
रात त्यो दिन चाहिँ रातिको 8:30 बजेसम्म मैले साइकल चलाइरहँदा मैले चाहिँ आफ्नै गाउँको मान्छेहरू भेटाएँ। मलाई आफ्नो गाउँको दाजुभाइहरू साथीहरूलाई भेटाउँदाखेरि एकदमै लास्टै खुसी लाग्यो। तिनीहरूले मलाई चाहिँ एकदमै भव्य स्वागत गर्नुभयो।
अपन अपन चेहरा बट्टी देखाओ, अपन चेहरा और ओकर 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 भेन और सर के अपन चेहरा बट्टी सर। भिडियो स्टोरी डाइरेक्ट मारल तो भेट हुइले।
हामीहरू चाहिँ एक ठाउँमा बसेर कुराकानी गर्न थाल्यौँ र मलाई चाहिँ अब गाउँ जस्तो महसुस हुन थालेको थियो, किनभने मैले चाहिँ आफ्नो गाउँको मान्छेहरू भेटाएँ, दाजुभाइ साथीहरूलाई चाहिँ भेटाउँदा चाहिँ मलाई एकदम मजा आयो।
सब पेट पाछान भन्ने टाइपको पोस्ट गार्डन।
आजको रात चाहिँ म यहीँ बसेर अर्को दिन चाहिँ म गाडीमा निस्किनेवाला छु। आजदेखि चाहिँ मेरो साइकल यात्रा सकिएको छ। धन्यवाद।